ल आमाम रमे।
किनभने अहिले त अब काठमाडौँको आइपुग्न चाहनु भयो क्या।
गाइजहरू, हामी चाहिँ यहाँ जयराममा छौँ। गर्मी चाहिँ सायद माइनस के अरे, गर्मी चाहिँ सायद 30 डिग्री छ होला। हामी चाहिँ टोपी, मास्क, चस्मा, ज्याकेट।
30 भन्दा बढी होला।
उन बके पिमे बके हे फिट गो चिम्याम नाम ले मिलाई।
नमस्कार पाप कान्छा, नमस्कार।
ओ नमस्कार रिता। आकल वर्ष लो क्या?
आकोल वर्ष लड, आकोल वर्ष 4-5 वर्ष लड ड्याल्लो चाहिँ नि।
आल बार बार चलाइ आल जालियम दिकेन बाबा भान्जा खोइ खोइ सारो उडी बाबा त माकल।
लोको यातुमे जाली रहेछ सुवाल सुमारे को कता।
लोको यातुमीलाई जाली।
ट्याप्पुन ट्याप्पुन सेरा।
यो पहिरोले हो कि?
पहिरोले होला हौ, यताबाट आयो होला कि खै कता।
यो घर बाङ्गो छ, के भएको होला?
खसाले खसाले खलखल भएर। हाम्रो गाउँ जाने बाटो कता हो?
ऊ बच्चाले फिसिङ गर्दै रहेछ।
उताबाट आउँछौँ भने हाम्रो गाउँ जाने बाटो यता होइन त?
अँ।
खै जान्छ यहाँ तलबाट ए।
यो बिग्रेको थियो, त्यहाँबाट हामी यहाँ तलबाट गएको थियो।
किन त्यो हामी यहाँ तलबाट आएको थियो?
अनि अहिले यता माथि भत्किएको थियो।
ए अँ।
अनि ऊ त्यहाँ निस्केको थियो। अहिले चाहिँ माथि बाटो बनेछ। ऊ दिदीहरू त पर पुग्यो। ल हुल्ल सरर सरर गर्दै। माने भन्ज्याङ गाउँपालिका हार्दिक स्वागत छ। ऊ त्यहाँ अब त्यो चाहिँ ओखलढुङ्गा, ऊ त्यो चाहिँ खोटाङ हो।
अँ।
यो पुल पारी चाहिँ खोटाङ।
हो।
अनि यता यो पुल वारी चाहिँ ओखलढुङ्गा पर्छ।
पर्छ।
अनि यहाँ माथि चाहिँ देखिँदैन, त्यो चाहिँ रिचुवा भन्छ।
देखिँदैन, रिचुवा भन्छ।
त्यसो कोसीको सानानी भन्दै दुधकोसीमा बर्खा लागेर ऊ नै भएछ, पानी नै धमिलो भएछ। ओखलढुङ्गा भनेको चाहिँ ढुङ्गै ढुङ्गा भएर नै रहेछ नाम ओखलढुङ्गै दिएको हो कि क्या। यति धेरै ढुङ्गा क्या, जति पनि ढुङ्गा।
बाई बाई ल भयो।
अनि हामी त आउँदाखेरि
यहाँ छु। ऊ त्यहाँ बस्दाखेरि अनि तल ठ्याक्क खोलाकै तल माथि हुन्थ्यो नि त।
अनि हामी त यतैतिरबाट हुँदै त उता जाने थियो। कति चेन्जेसहरू है।
यस यस। करोना आयो, आइपुग्यो। ल बिचमा बस्नु।
म बिचमा बस्नु करण।
अँ। मसँग त्यो पनि।
सँग हिँडेको अब यहाँ तिनवटा लोडे एकछिन तल मलाई च्याप्पसम्म म कर म तल कहाँसम्म त
तपाईँ होइन, मेरो खुट्टा माथि राख्नु न ल तपाईँको खुट्टा। अर्को पनि हो ल।
लड्छ।
ल पछाडि।
त्यो राइट साइडमा हेर्दा अन्त। ल यो चाहिँ ओखलढुङ्गा हामी खचापु हिँडेको बाटो, त्यही भएर दुधकोसी नदी यो चाहिँ त्यो पारी चाहिँ खोटाङ।
वारीको यतातिर घर हुँदैन कि क्या हो?
एक त मेरो फेरि उतै गइसक्यो।
बिस्तारै गर नि यो माटो खिच्नु। मलाई साह्रो याद आयो हौ स्कुटरको स्कुलमा मेरो।
यहाँ मुख धुन कति मजा आउँछ।
कहाँ चाहिँ
टोपी हावाले उडाएर अन्त राइटमा हेर्दा टोपी हावाले उडाएर अब चाहिँ हेर्नु उडाउँदैछ उडाउँदैछ। अनि कहाँ यसमा त ट्याक्सी हुन्छ त नि।
ओहो करण
झर्नुपर्छ करण भन है, फोकस गर्नु फोकस गर्न दे.
बिस्तारै।
मजा आउँछ होइन।
अँ, के अरे मर्निङ वाक फेरि। गाडीमा ए, यहाँदेखि त हिँड्न सकिन्छ जस्तो लाग्यो मलाई।
फुटिरको टक्सी।
यहाँसम्म त
यो लिफु भन्छ।
ए, हो कि भनेर।
हो।
मान्छेहरू त हिँड्दै हिँड्दै आएको जस्तो लाग्छ।
त्यो तल चाहिँ पुसातको जाने बाटो बनाएको रहेछ।
हो कि के हो?
मलाई पनि त्यस्तो हो, बाइकमा हिँडेको हो कि।
अँ, अहिले उता गएको
अँ,
के भयो अरे?
खजापु पो शीतल लाग्यो अहिले त भनेको के, चुमाखु हेरेर।
शीतल छ नि। अँ, तिमीहरूको हेरेर शीतल छ यहाँ।
तर के भएर यो यस्तै हो भने कि बाँकी पहिला हामी चुमाखुबाट आउँदाखेरि यहाँ खजापु गर्मी थियो अन्त
अँ,
अहिले चाहिँ कस्तो?
होइन, म त चुमाखु पुगिनँ नि त अस्तिको पालि।
ए अँ, होइन, चुमाखुमा शीतल थियो त्यतिखेर, अनि खचापुमा गर्मी थियो।
म त्यतिखेरको मौसम
अहिले चाहिँ खचापुमा शीतल रहेछ, चुमाखुमा गर्मी रहेछ त।
शीतलै चाहिँ भन्दैन खचापु पनि, तर अब अहिले बसेको छ हामीले त।
अँ, तर चिसो हावा आइरहेको जस्तो लाग्यो।
अँ, बाइकमा गएको।
चिसो हावा आइरहेको छ क्या।
फ्रेस फेरि है।
या।
आफ्नो यहाँ जुत्ता जोगाउँदा जोगाउँदा भइसक्यो।
अनि अब त छोड्दे, तेरो जुत्ता काठमाडौँमै लगेर जोगा, यहाँ जुत्ता नजोगा, मान्छे जोगा।
त्यही
छ्याप छ्याप हिलो आइसक्यो।
अँ, मेरो स्कर्ट माथि, मेरो माथि भइरहेछ
त्यही भएर
अँ,
मलाई।
ए भवन बनाएको यही रहेछ होइन। ल, सबैजनालाई नमस्कार भन्दै हिँड्नु पऱ्यो।
विपन दाइ फर्किने हुन्छ?
ऊ उसै के अरे मामु यामु।
ल, यहीँबाट सेबे।
ल विपन दाइ।
ए, इका हो के होइन?
अँ।
ल
यसो के गर्नु?
हजुर। अँ ल।
नमस्ते मामु।
आया, ल धन्यवाद दाजु। ल नमस्कार ह्यामो। आयो।
अनि जता जता टायर हिँडेको बाटो छ त्यता त्यता त हिँड्नु पर्यो नि।
नमस्कार, टपकन छ।
नमस्कार नमस्कार।
आमा आमा बनाइ पासमा बानी के के?
भवन।
ए भवन ए ताम्बी आमा।
बेलामै थिएन, बारी थियो सिर्फ।
इम लाम हाल्छौँ थियो नि आम्से पासा।
उत्तम भतालो।
ए त्यहाँ उठी चाहिँ आम्से लाउला चाम। ए ल।
खान्छ चाहिँ कुल्लाम चाहिँ।
उता
माटो थियो नि त।
कहाँको?
त्यो झन्डा भनेको माटोको हो।
कुनको झन्डा?
नेपालको झन्डा।
ए, त्यो भनेको माटोको हो। ए, त्यही भएर पो सबै
त्यत्रो नानीले जय माटो जय माटो भनेको सुन्नुभयो तपाईँले? त्यो मानवीले।
त्यो पबिन मानवीले।
अँ,
ए, त्यही भएर पो।
हिमहरूलाई लिन बोलाउनु पर्छ क्या।
कान्छीलाई
ब्याक टु our खलो।
पुर्खौली, यो हामी चाहिँ पुर्खौली घर हिँडेको है।
यहाँ केही रङ हुन सक्दैन।
अँ करण, यो रोडमा पछाडि सिधै उकालो उकालो लागौँ न, छिटो पुगिन्छ। मेरो साइला भाइ कति वर्षको? 8 वर्षको हुँदाखेरि यो गाउँ छोडेर गएको, बुढो भएर आउँदैछ। बुढो भएर आफ्नो पुर्खौली घर आउँदैछ मेरो साइला भाइ। म सानो हुँदाखेरि चाहिँ त्यो स्कुलमा पढेको, अहिले त यस्तो भयो, अहिले पनि यहाँ मान्छेहरू पस्छ रहेछ।
स्कुल अहिले त ऊ त्यहाँ पक्की भवन देख्नु भएन, बिल्डिङ भयो।
ए यहाँ स्कुल सरेर अहिले चाहिँ पर भवन बनाएको छ। हेर यो क्याप उडायो। खचाबुमा यस्तो धेरै हावा चल्दो रहेछ है, उडाउँछ कि क्या हो? अम्बोले भाषा बोल्न आउँछ? ए बोल्न आउँछ भनेर सोधेको, पहिले त आउँदैन थियो होला त।
कृष्ण बिहा जान्छ ल त्यो साथी राति माल्दिम भाषा रहेछ
आपा पश्चिमको भाइलाई त बुटु छिटो न माम्देखि बाबुडी न माम्देखि बाबुडी
खै टोपी नउडाउने,
उडाइसक्यो, अब भयो आइसक्यो।
खै हात त्यहाँबाट हल्लाउनु त।
उडिसक्यो।
उडिसक्यो। जाँदै हिँड्नु हिँड्नु हिँड्नु। कस्तो हावा चलेको छ यहाँ, दामी। ल हिँडौँ हिँडौँ, अहिले नभए हामी पुग्दैनौँ।
यो चाहिँ मलाई याद आयो, एउटा यता कतै ऊ पानी जम्मा गर्ने आएको थियो त्यहाँ।
थियो ट्याङ्की थियो,
कहाँ छ कहाँ यो चाहिँ माथितिर क्या हो? के बसौँ कि एकछिन हावा खानलाई?
बस्नुहोस्। यो तर खतरा इन्ट्रान्स रहेछ त, हेर्नु न। फेरि अब यहाँ यस्तो दुईटा हात चाहिन्छ, के गर्नु? मेरो खुट्टाको नि खिच्छु नि म। यस्तो बाटोमा झोला बोक्दै क्यामराम्यान बन्दै
मेरो खुट्टा यहाँ, खुट्टा यहाँ, ब्यान्डेड लगाइ लगाइ।
यहाँ यहाँ लगाइ लगाइ। कस्तो मिठो हावा चलिरहेछ, पातहरू हल्लिएको। यो साउन्ड पनि पुरै नमिठो हुन्छ हौ।
ए ऊ त्यो तल स्कुल छ नि, हामी पढेको स्कुल
कुन त्यो तलको?
जस्तो। अनि यहाँ एउटा ऊ थियो, काट्नु भयो उसको भन्ने थियो।
यो हावाको आवाज कति मिठो है।
कोठी आउला सुत्सुकै अब आमै अब के है, सुत्सुकै अब आमै अब के पनि छैन।
अँ अँ नेचुरल ब्युटी मात्रै छ।
यहाँ उहाँहरूको एउटा धारा थियो, ऊ गएछ। तर यहाँ कति हुन्थ्यो यहाँ, यो उहाँहरूको ठुलो स्कुल थियो, काट्नु भएछ। यसपालि चाहिँ भरे पर्न हेरेँ त आफ्नो ऊ,
हेर्नु हेर्नु,
किन म कहिले उ गरिनँ नि त नि,
यो ठाउँलाई फुदिम र्याम्फुम भन्न
होइन?
आमामामामामामा
ए कस्तो मजाको यहाँ त गर्मी पनि छैन है।
हावाले नै
यतैतिर मुरकुट्टा देखिन्छ भन्थ्यो यतैतिर।
भन्थ्यो है।
अनि यो धारा पुम,
हावा चलिरहेछ। यो धारा पुम।
यहाँ त कति हाम्रो त्यतिखेर धारा आइपुगेको थिएन होइन, यहाँ उहाँहरूको मात्रै धारा थियो। जाम मात्र कति नि जान सबै, किनभने हामीलाई छोडिसक्यो हौ।
यहाँबाट होला हौ
मलाई त रिस उठ्यो अब यहाँ फेरि दुख्यो भने भनेर औषध बोकेको
टाउको दुख्यो। दुख्दैन दुख्दैन, आफ्नो गाउँमा त केही पनि हुँदैन।
विश्वासमा पनि छोडिदिनु। अब What पहाडी हाइटमा के।
हाइटमा चाहिँ उत्तिकैको हाइटमा।
अँ, यहाँ त पहिला कति धान रोपेको थियो थाहा छ? यतातिर त अब त सबै बारी पाखा भइसकेछ सबै। यतातिर सबै खेत खेत।
त्यो अघिको सितैलीको खोरको ठाउँ पनि यस्तै त होला नि, होइन?
गर्मी यो चाहिँ शीतल। अब हेर्नु त, अब यो कसले खेत भन्दाखेरि कसले पत्याउँछ?
करणहरूले भने जस्तो लाग्यो।
तिर त हाम्रो खेतहरू जस्तो लाग्छ। यहाँ चाहिँ पापकाइलाको खेतहरू, पापकान्छाको, अनि हाम्रो सबैजनाको छ यतिको।
हाम्रोमा यस्तो धेरै केराको बोट
यहाँ तलदेखि माथि मिक्स हुन्जेलसम्म, तर कसको मलाई एक्ज्याक्टली याद चाहिँ छैन। छोडेर रिस उठ्यो हौ। झोला सोला चाहिँ सबै हामीलाई छोडेर माथि पुग्नु छ हामी। अनि भारी सिरियसली
करणले डिउ बोकेको छ, सीताले के बोकेको छ? सीताले केही बोक्नु भएको छैन। ल्याउनु, अब म बोक्छु।
यो त ब्याकप्याक बोक्न त।
ल।
हेलो रे
हेमे
बाटो त्यता हेर्नु, तिमीहरूले हामीलाई लिन नआएको होइन, पक्न हामीलाई लिन नआएको त। अनि तिमीहरूले यहाँ आफू यहाँ हराइ हराइ कताको बाटो, एउटा सर्टकट बाटो हुँदाखेरि अनि त झन्डै चिप्ला छ।
मातेको मान्छे भन्दा यहाँ स्कर्ट पनि कति माथि माथि उचाल्नु पर्यो।
हिँड हिँड, आइ आइ। बाटो चाहिँ ऊ त्यहाँ तलतिर घुम्दै आएको छ, तर हामी चाहिँ नघुम्ने भनेर यता हिँडेको, यता बिजोग भइसक्यो। आयो नघुम्ने
घुँडा टेकिसकेँ मैले अब यहाँ।
नघुम्ने चक्करमा आयो म मरेँ। अब
उल्टा होला हौ।
जता बाटो चाहिँ पछ्याउ न। यतातिर त हामीले पहिला घाँस काट्दाखेरि के अरे एउटा त्यो प्रुम्पुचे दाई हुनुहुन्छ, उहाँले के गर्नुभएको छ थाहा छ? सर्प पनि काट्नु भएको छ। ऊ यतैतिर होला घाँसमा लुकेर बसेको रहेछ। यो मकैहरू
अब म पनि छोड्छु तपाईँलाई।
चुप्लाक। मलाई नछोडे, म छोडेपछि त आसी पो त्यो पो रहेछ त। हुइ
आउँदैछ बाटो हेर्दैछु।
कता हो भनेर यहाँ तान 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 तान।
एकछिन बाटो यता हो भन्दैछ।
बाटो त्यता रहेछ
त्यतै त हो नि बाटो त खास। अब यता मान्छेको बारीमा हिँड्नु मिल्छ?
होइन, पख पख बाटो यता छ, यता यता माथि आइज आइज, म पछ्याउँ, म तँलाई पुर्याउँछु,
म अब आफै पुग्न सक्छु।
म पछ्याउँछु। हेर त कस्तो राम्रो यतातिर। ल यो कस्तो राम्रो छ होइन? अयो यहाँ त कहिले त सुमगुलुम हुन्छ है त।
ल ल
केराको उसमा चाहिँ हेर त कति धेरै पानी छ है। यो धुनु पर्दैन यो चाहिँ पार्कोटी हो है,
You mean तरुल?
सुठनी
सिमल तरुल?
सुठनी भन्छु, सखरखण्ड सखरखण्ड सिम्बल तरुल।
सेम हो। गुलियो गुलियो।
अँ
ए
लसुन होइन यसलाई त के हो, प्याज हो, प्याज।
प्याज
ल अनि यहाँ त
मकै नै मकै छ, अरू त्यस्तै हो। भर्खर भर्खर यहाँ यहाँ
लाग होइन, ऊ यहाँ माथिबाट ऊ त त्यो डाँठ त्यो टोइलेटको छेउतिर हौ।
त्यही त माथि त चढ्नु पऱ्यो होला नि त।
चल ऊ अझै कहाँ गएको? ऊ त्यहाँ त ल हिँड।
ए सिधै आउने के सराप्नु भयो दिदी। मा चढाउँछ यो कस्तो हो?
यो हाम्रै पाप कान्छाको हुनुपर्छ, कि चाहिँ पाप कान्छा कि चाहिँ पाप कान्छा।
गाली खाँदैन होला, गाली खाँदैन होला।
खाँदैन खाँदैन, बोमा चाहिँ नकुल्ची न मकैमा चाहिँ।
मकैमा त कुल्चेको छैन।
यो भित्रतिर हामी त कति हाम पो फाल्थ्यो त। यिनीहरूले मलाई छोडेर हिँडेकोलाई कति रिस उठिरहेको छ थाहा छ? ल ओ my gosh, बाटो कता आउने?
बाटो उता अनि यतिर के खोजेको? बाटो उता अनि यतातिर के खोजेको?
अनि अघिदेखि यतै आउनु भन्नु भएन?
अनि घर यहाँ छ अनि जान्छ उकालो।
हामी यसलाई टार्गेट गरेर अझ म त माथिमा पुऱ्याउने प्लानमा थिएँ, ऊ त्यो तलको घर देखेर पो त यता रहेछ भनेर।
घर यहाँ छ अझै उकालो लाग्छ। हुन त जाँदा माथि पाप कान्छोको घर पुगेर आउँदा हुन्छ।
कसरी आउनु अब?
त्यहाँदेखि ओह्रालो झर्नु। अघिदेखि कराले त्यहाँदेखि तल चढ्छ आऊ भन्दैछ, अझै चढ्छ दुई काल्लो माथि।
लु यहाँ सामान
आइज है, म लिँदिनँ। उयो त तल झर तल।
सबै सामान चाहिँ हामीलाई ढिलाएर।
अनि तिमीहरू त ल्याएर
ओइ अन्त बरु चढ्न सजिलो हुन्छ झर्नुभन्दा, चढ चढ। हिजो अघि नै त्यहाँ चढेको भए उयो ठिक हुन्थेन, यहीँ आइपुग्थ्यो कुरा।
अँ रहेछ।
मैले त्यही भएर त नि सिधै
बारी यहाँको बारीबाट आएको भएपछि त यसलाई।
अघि त्यहाँ चढेको भए नि माथिल्लो कान्लो पुग्छ, यता चढ्ने बाटो कहाँ छ र?
त्यही पनि झर्न यो यहाँबाट चढ अन्त चढ।
यस्तो बोला अरू मान्छे के लिन आएको यस्तो? गएर अनि तिमीहरूलाई उताको बाटो थाहा थिएन?
ए रिताले सर्टकट देखाउनु भएको मलाई।
यो सर्टकट भन्छ यहाँ आइज। त्यो गुल्तीलाई सर्टकट भन्छ। यत्रो त्यहाँ पुग्दाखेरि त घर पो पुगिदिन्छ त। ल त्यहाँ पापाले मार्नुहुन्छ, पापाले ल आइज। मोबाइल पाउँछ कि खान्छ, मोबाइल सक्छ। आइज मलाई त्यहाँ उठिन्छ।
एकछिन मेरो चप्पल झर्नु के हुन्छ कसको मकै
पाप काइला गरेँ तर हामीले मकै एउटा पनि कुल्चेको छैन।
यतै गयो होला भनेर त यतै गयो। यहाँदेखि यता आऊ भनेको जान्छ मान्छे।
मेरो टार्गेट ऊ त्यहाँ माथि पो थियो अझ।
घर त खै अझै कहाँ हो?
मैले भनेको ऊ।
म चाहिँ फेरि त्यो तलको त्यो पार्किङ के अरे पार्किङ म उहाँहरूको पब छ नि, अब त्यहाँबाट धेरै मान्छे छैन भन्छु है।
अनि यता सर्टकट बाटो यता छ।
ओइ हाम्रो पहिलाको टक्सी कुन हो?
यही हो, हो त्यही हो।
एउटा सानो टक्सी अमिलो यो होइन? ए यो चाहिँ हाम्रो टक्सी है, आँपको बोट। पहिला सानो थियो यिनीहरू त अझै पनि सानो त सानो त सबै किराले खान्छ रे, रोगले रे, आँप त हुँदैन रहेछ। उइ
टोइलेट त मान्छेहरूले युज गरेर फोहोर होला है।
झोला त छोड न, पानी खाने फेरि झर्छ र।
टोइलेट भन्दा त्यस्तो यल्लो सबैतिर चाहिँ छैन।
आया मेरो केले काटेको छ कि के छ कुन
ए त्यो अब चुमाकोसँग के कम्पेयर गर्नु, यहाँ आएर त हावै छैन त नि।
चल्छ एकछिनमा।
होइन यहाँ छेक छ, यहाँ जानुपर्छ कि त्यहाँ जानुपर्छ? यहाँ छेक छ।
यहाँ त अनि त्यस्तै छ
हुँदाखेरि त यो कति राम्रो थियो होइन?
हामीले त यहीँ पकाएको नि।
चिसो पनि पो छ पानी पनि।
हो।
चिसो छ।
एकचोटि खलालल्ल मुख तान्नु पायो भने कति मजा आउँछ।
यी मान्छे नभए नि पानी आइरहेको कति राम्रो छ हेर त।
पैसा दिइरहेछ अनि आउँदैन।
ल यस्तो पो त पानी भनेको कति आनन्द आयो है।
चिसो
आया
पैसा छन् छन् तिरिरहेछ मान्छे नभए पनि।
तर कत्रो ठुलो आएको के।
यो पहिल्यैदेखि पानी कत्रो ठुलो आउँछ त्यहाँ,
ठुलै थियो त नि पहिले नै।
तर ठाउँ त सेम छ हौ, त्यो घारी मात्रै हो।
सेम हो त्यहाँ।
साबुनले यस्तो गर्न पाउन होइन,
धन्न करण र हिम अगाडि आएर
किन के थियो नत्र? ए साबुन।
साबुन त थिएन होला नि त।
अब म त नुहाउँछु।
अथवा त मलाई यहाँ अघि के मान्छे नबसेको घरमा पनि यति धेरै पानी आइरहेको छ त नि, भिडियो बनाउनु पर्दैन। काठमाडौँमा पानीको खाँचो छ। यहाँ त साइन पनि पो रहेछ, के साइन होला नि यो? खुकुरी छ तर यो CWS के को रहेछ यो?
गोर्खा
सीको चाहिँ गोर्खा होला।
जी हो त्यो,
ए जी गोर्खा।
त्यहाँदेखि थाहा छैन। हुन चाहिँ त्यो गोर्खाकै हो, गोर्खा WS society होला, समथिङ लाइक that होला। त्यो मैले ल्याएको टावल भएको भए कति आनन्द हुन्थ्यो।
सबै बाल्टिनमै बाँधेर रहेछ।
ओ my God, कस्तो चिसो पानी छ, आनन्द आउने
अब यी हावा चल्दाखेरि झन् आनन्द आउँछ।
यो यति प्रकार चिसो भएर नुहाउन सकिन्न पो त।
हो।
सीताले लास्ट राम्रो काम गर्नुभयो भाइ।
होइन, टाउको पर्दैन।
मेरो टावल, मैले फेस टावल तलै छोडेको, उहाँले टावल ल्याउनु भएछ।
टाउको पर्दैन, टाउको नधुने ज्यान।
होइन
एकछिनमा त यहाँ ऊ ज्यान त नुहाउन सकिन्न पो, हावा चल्छ नि त, पानी चिसो छ।
Are you done yet?
होइन, यो पानी खेलौँ खेलौँ जस्तो लागेको छ गर्मीले। अघिको हावाले त्यो उकालो चाड्दाखेरि सब सकेछ के।
म यो नुहाउन आएको नि, तिमीहरूलाई यो थाहा छ कि थाहा छैन?
मैले यो पानी कति मिस गरेँ होला कुनै ठाउँमा।
चुमाकोमा भन्नु न अब।
यो मेरो मास्क झारेछ नि, मैले चिनेर टिपेको।
ल अब एकछिनमा नुहाउनुपर्छ त, नुहाउँ भनेपछि तपाईँ नुहाउनुहोस् अनि म नुहाउँछु ल।
त्यो हजुर हस्। अब
आइपुग्यो।
ल
यो फर्स्ट घर सेकेन्ड घर यता छ हौ।
सेकेन्ड घर त्यही त, यता सेकेन्ड घर त देखिरहेछ नि।
ओके,
यो हाम्रो
अब मलाई कसले ऊ दिने के यो?
के दिने?
तर ठिकै हो बिचरा रिता, अब फेरि गएपछि यो चान्स कहाँ पाउँछ होइन?
म त भन्दैछु त, म पहिला नै भनेको कि चोयालाई कि अब म एकचोटि चाहिँ बच्चा बिना आउँछु, त्यसपछि म खच्चपो मजाले डुल्छु भनेर आएको थिएँ।
अनिता उता गएर घर मान्छेले के के गर्छ नि।
ए ल हाम्रो घर। ओह यहाँ अब यहाँ चाहिँ पितृ गर्नको लागि। ए यो चाहिँ अब नचलाएकोले होइन। ए यो टक्सी अब अर्को पनि, यो टक्सी त ए अर्को टक्सी यहाँ रहेछ है, पहिला थिएन कि के हो जस्तो लाग्यो।
सानो थियो हामी हुँदाखेरि।
ए अहिले ठुलो भएको है। यो तलको त रुख कटहर होइन, अझै रहेछ। आमा फलेको रहेछ हौ।
ल छोड छोड, यहाँ धुलो फ्याँक्नु भयो।
यो चाहिँ रुख कटहर आँपको। यो आँप चाहिँ पहिला सानो थियो, अहिले चाहिँ ठुलो भएछ। तल चाहिँ अहिले अँध्यारो छ मान्छे नभएर। यहाँ ल ए यहाँको एउटा भर्याङ त खुस्के पनि छ है माथि चढ्नलाई। ए हेर न धानको यो मान्छे नभएर सब उसले खाएको, किराले खाएको, मान्छे छैन घरमा। यो कति यहाँ त हामी
त्यो रक्सी जुठो चाहिँ नगर्नु है त्यो।
कहाँ छ रक्सी? हामी त यो के भन्छ, हाम्रो त सुत्ने ठाउँ नै यहाँ माथि तलाउमा थियो पहिला त।
रक्सी त हो नि।
त्यहाँ के अरे बल्ल बल्ल इमे माइलाङ कुडो, माइलाङ कुडो बल्ल बल्ल उज्यालो डुमे क्वाछिन गालाई क्वात रात गालाई।
डाबु लाम्बिने हो न बजार थियो फेरि पाप्दै
थालो पाप जेठाङ कुल्लो इमे एउटा उनी चाहिँ मा होइन इखामा टेमा उज्यालो कलकल पासा बानो।
कल कल चाहिँ बुझेलो साथ पायो।
इमेम स्यो इन भाटल उपजेठाङ कुल्लो उज्यालो होला ट्याप्पी हो।
छजना बार्ने
माम जेठी टिच उपजेठा ए
पाँचजना बार्ने
अब सिफी चम्ठाउ स्याबा के हो?
मम्मीको देउता होइन पापा मम्मीको देउता, पापाको त माथि खोइ माथितिर पो छ जस्तो लागेको थियो।
हो।
अनि देउता त चाहिहाल्छ त नि। अनि
र
टाँस दिनु पापालाई, टाँस दिनु टाँस दिनु टाँस दिनु। या हामीलाई चाहिँ त्यो दाग लाग्छ कि भनेर जोगाउँदा गएर न, अन्त अनि यिनीहरूले चाहिँ जान्ने जाने दाग लगाउँछ।
भन डर लाग्छ हेर कान्छी लु म तास दिन्छु, म रातो काटिदिन्छु, खुकुरी नै छ,
ल टाँस टाँस दिनु टाँस दिनु
टास दिन्छु लु खकल नुहेर
पाप काइँ ल।
डोमा पारिने रङ त्यस्तो रङ लाउनुहुन्छ मरेसियानीले पो लाउँछ, हामी त पारे लु
रङ लगाएको
हत्तरिका।
कान्छी म खुर्काइदिन्छु लु खुकुरीले।
जो चार्ज गर्नुपर्ने के ब्याट्रीवाला, सोलर कि ब्याट्रीवाला।
ए पापकाइलाको अगाडि नबस्नु।
अनि त्यसपछि चढेर माथि
ऊ भएको के यो बस्ने छैन नि त, मान्छे छ बस्दैन, त्यही भएर उयोले देखा नि।
हावाले म खिच्दिउँ माथि।
त्यहाँ
त्यहाँनिर हेरेको उताको, त्यही भएर त क्लिन छ उता पनि यता पनि।
ए साइजो ख्ल्या भन्छ त्यही त। ए
मजाले
माना पाथी पापकाइला धनियाँ हेर त, पापकाइलाको बारीमा चोरेको धनियाँ है,
धनियाँ त्यो लिनु।
चोरेको धनियाँ मिठो बास्ना रहेछ, त्यही भएर दुई बोट मात्र लिएर आएको धेरै होइन।
क्यामेराबाट कस्तो मिठो बास्ना आइरहेछ है।
त्यो त पैसा ठाउँ छिराइदिउँ नि, पैसा कमाएपछि
पानी पर्छ ल। ए पैसा र पापकाइला पैसा ड्याम चाहिँ आमा आमा कहिले आटो अटो पैसाको
पैसा डक्टर कमाए यिनीहरूको कमाइ बक्सा भए धन सारा अस्पताल साउटी थापुल साउ भए।
अँ झन् इमे। हेलो खचापु, यहाँ हाम्रो चाहिँ पानी परिराखेको छ।
Raining. It is raining right now.
It is raining right now.
Big, big droplets of water coming down, down, down the hill.
That is Khotang. That is Khotang Chasmi Dada. We just came from that Dada.
Yes. Yes.
Where is it? Yeah, तर के पनि देख्दैन कुन डाँडा कुन डाँडा। ऊ त्यो डाँडा, ओ त्यो ऊ हो, त्यो पर चाहिँ मेरो बुढा।
Yes, yes. No, no.
पूजाको लागि मासु।
बल्ल हावा आएर धुवा चाहिँ लग्यो कि होइन, अनि यो दाउरा धुवा
ल फुरी पनि खाऊ है कान्छी।
ल खानुहोस् पापकाइला, ल टुका
ल ल ल ल धेरै आसी पतौरा दिनलाई पार्ने हुँदो छिटो भयो।
हेमलाई दे अनि एउटा यहाँ बहिनीलाई दिनु।
लु लु
त्यो चाहिँ नानीलाई
ल बहिनीलाई।
गर्नु न, हात
ल
ल
म फोटो खिच्छु यसको क्लोजबाट।
आन्छ उनी उता यिन काठ सारेर भाँडाकुँडा सारेर त्यता उतै बस्नु नि बरु त्यो काठमा।
यो चाहिँ कन्या के अरे बिहे नगरेकोहरूले मात्र खानुपर्ने,
ऊ त्यो छ नि त्यो चामल हटाएर त्यहाँ बस्नु।
हजुर
घरको बिहे नघरको, ए घरको मात्र नभएर जस कोही पनि बिहे नगरेकोले खानुपर्ने।
आम्दा को हो?
त्यही भएर यो बुनुले अनि त्यस्तो अर्कीले उता अर्कोले बिहे नगर्ने मान्छेले खानुपर्ने,
अन्त
खान मिल्ने
खानु मिल्ने
भान्जा भएको
किन्नु के
हो त नि। पापकाइला मोल पाउनु र के उडी चाहिँ हाम्छ ए अँ ट्याप्पीसम्म
ओ मुल पाउन अब ल ल ल ल भएको भनी त्यहाँ राख्ने
यो अरूले खानु मिल्दैन होइन त?
अह
यो चाहिँ
सो
लु पापकालाई पनि पर्छ।
मिल्दैन, यिनीहरू कुनै
यो मन नपरेको म यहीँ राख्छु।
कपडा
अँ फाल्ने
कुरियामा
पापकाइला त्यस त जासिम चाहिँ पर्ने
जाति त पर्छ क्या, पर्छ क्या
पर्छ आति गुम्छ अब
आम झोल।
मुख
होइन पापकाइला।
त्यहाँ खाम्सी फेरि पनि
त हुन्छ। यो पूजा गरेको त कस्तो मिठो हुन्छ नि, त्यो कसरी कसरी त्यसै मिठो हुन्छ कि यो पूजाको त।
होइन, यो मसला नहाले पनि मिठो हुन्छ नि कान्छी।
पापकाइला भूमे पूजा गर्ने बेला हुन लाग्यो
सधैँ
अब हुनु लाग्यो नि, अब यो पुर्ने।
कस्तो मिठो हुन्छ भूमेको।
हो
भूमे 18 गते ए
होइन, खै किन किन के मिठै हुन्छ कि यो पूजा
कस्तो मिठो हुन्छ
यसमा के नुन मात्रै
गरेको चाहिँ।
पूजा गरेको।
हालेको छ?
त्यही
त्यही त भनेको पापकाइला छन् त केही पनि छैन त्यहाँ।
ल पनि कुरो साबी पाटी
त्यही पनि मलाई यसो सामान राख्नुपर्ने हुन्छ।
पूजाको लागि मासु।
बल्ल हावा आएर धुवा चाहिँ लग्यो कि होइन, अनि यो दाउरा धुवा त्यहाँदेखि सिँगुरो मेरो हिँडिगल्छ प्लाइ पो टिपेर यसो प्लाइ पो टिप्छ क्या।
नम्बर सिंह देखुन देखुन ट्याप्पे सिंह
मलाई याद छ के करणलाई होइन, हामी चाहिँ यहाँ हुन्थ्यो होइन, मामाले खोइ बाहिर डिच हो डुब्लो सी बिङ्का चाहिँ रहन्छ होइन, यिनीहरू डामा चाहिँ कर साइलाले लु साइला
मैला होला।
ए बस न, आउन यहाँ बस न।
सी मालपुटी चाहिँ रहन्छ यिनीहरू अहिले डामा चाहिँ डुब्लो बासो साइला ऊ अम्बा सी पिट्टा भन्छ आङको चाहिँ खुर सी मालपुटी आङको आल प्लान पिलापलाई अब कुरो भित्र के उडेछ निमाको।
त्यही भएर खोलेर आऊ भनेको। आफैमा आउँदैन आउनु यस्तो धुलोमा त। आफ्नो घरभित्र धुवादेखि भागेर आउँछ।
हुन्छ सुम्बुलुङ चाहिँ। ल टिप्नु ल छिटो।
के छ नि भाइ, सब ठिक छ? कता गएको थियो हजुर?
हेम र
करकाइलाले लिनुभयो भेटिएन।
ए कर्माले
म्याडम।
ल हाम्रो कान्छा भाइले चाहिँ किम्बु टिप्दैछ, किम्बुको बटेर।
ब्ल्याकबेरी।
खै के के बेरी हो?
ब्ल्याकबेरी।
रास्पबेरी जस्तो।
रास्पबेरी त रातो हुन्छ हौ।
ब्ल्याक एन्ड बेरी हो, ब्ल्याक के अरे ऊ ब्ल्याकबेरी हो।
ब्ल्याकबेरी हो, ब्ल्याकबेरी हो। अन्त एक दुईवटा त बिग्रेछ न, केलाएर खाऊ।
सुन्दा यो पनि बिग्रेछ।
अलिकति। Thank you. के अरे?
यो स्टोभ चल्छ के?
ल, यी सबैजना आउँछ, त्यही क्वेसन गर्छ। चल्छ क्या, चल्छ नि त। हामी त्यसैबाट पकाएर खाइरहेको छौँ। यो खोल्ने आउँछ।
के धोयो?
धुनु पर्दैन।
किन पर्दैन?
कि धुनु पर्छ? पर्दैन।
धुलो होला नि।
यत्रो हावा चल्छ फुडिङ ऱ्यामफुममा। दिनु, म धोएर ल्याउँछु। ए, यसको लिपस्टिक अर मेबी यसको वाइन पनि मिठै हुन्छ।
देखेको जति मैले सबै खोलिसकेँ चाख्ने। ओइ दिदी।
खाउँला नि एकछिन।
अलिकति होइन दिएको थिएँ।
जङ्गल पो रहेछ त उताको त माथि।
कम्पेयर गर्नु मिल्छ यसरी।
लुकिरहेछ कि कतै गरेर।
गालामा।
जुन तपाईँले वान वान खेल्ने।
ब्लस।
हो।
छैन।
खेल्ने किन खेल्ने? त्यति बेला यस किन हो?
खोइ हेरौँ। तर हेल्थ आइरन, यसले स्किन केयर केही बनायो भने पनि समथिङ त देला।
म लिइहाल्छु नि, तपाईँले चिसो मिसाउनुहुन्छ अलिकति। डोरी पछिबाट लिएको हो।
अमिलो गुलियो है।
कस्तो मिठो है।
सबभन्दा पाएको चाहिँ गुलियो।
त्यही रक्सी त हो कसरी।
कति धेरै छ, कसले जित्ने होइन?
दिमाग पनि आइहाल्ने होइन, आइडिया पनि।
मेरो नङ जान्छ रहेछ, लु भयो है।
मान्छेले त्यहाँ पिरा सिरा छताम्पुल बाम्ने पिरा टिप्ने।
हाम्रो स्पेसल सुकुटी।
अब त लोकल पनि पाउँदैन, अब त रक्सी पनि ल्यायो भने त बजार ल्याउनु पर्छ। लोकल पनि चार लाख सुरङ सिर्ताएर लिएको।
होला भन्नु गरे मात्रै थाहा हुन्छ।
मलाई त आउँदैन अब।
सबै भयो रहेछ।
के गरेको यो?
अगाडि खान्छ, म त खाँदिनँ त।
मान्छे चिसो पानी टुकाने ल।
खोइ यता।
टेस्टी पर्छ हाम्रो।
ए चियर्स खोइ त। ल दिदी, इमेजिनेसन।
अर्को पनि छ त्यहाँ।
म नखाने, म नखाने, म नखाने।
नखाने।
ल हामी खाने। चियर्स।
यता पनि।
ल वाइफाई ल।
यस।
वाइफाई ल, वाइफाई चियर्स है।
अब चाहिँ म हालिदिन्छु।
अन्त हाल्दैन।
हाल्न लागेको के।
टोपी किन नछोडे?
अघिसम्म यो पानी।
बेलुका होइन दिदी, यस्तो मिठो मासु भात खायो पर्न थाल्यो है।
रातभरि पानी परेको, अझै फेरि पर्ने पर्न खोज्यो। यो चाहिँ चाँडो लुगाएको।
मैले हिजो मेरो तावल कहाँ हुर्राउँदै आएछु होइन, रिताईसँग हल्लिँदै हल्लिँदै।
अब चाहिँ हाम्रो यो सानो क्युट घर छोडेर सहरतिर लाग्यौँ।
जहाँ पनि रहेछ गाउँमा घर छोडेर लाग्नेको मात्रै भिड रहेछ।
ल, परदेश लागेको हामी अब घर छोडेर।
हुन्छ कि यो चप्पल?
अँ। ए।
देखिरहेछ।
त्यो भने के हो?
कमजोर, नाजुक।
म चाहिँ किन नाजुक?
लुक्स अनि त्यो तपाईँको केरा बोक्ने स्टाइल सबै।
I'm good. अब भरे हामीलाई बाटो थाहा छैन, यिनीहरूले अब छोडेर गइसक्यो।
ए, यता त लागेन नि।
यतै हो, हामी यतैबाट आएको। सायद पेनी कम भयो होला।
यति नै स्पिड तपाईँ हिँड्ने।
यहाँ बाटो अप्ठ्यारो छ क्या।
हामी आइपुग्यौँ गोरेपुसेको घर कति छिटो। ए, हिजो यताबाट जानुपर्ने थियो रहेछ, हामी ऊ ठाडै ठाडो कताबाट गयौँ होइन?
हामी त यस्तो गरेको।
अँ, उताबाट पो गयौँ कि होइन?
यहीँबाट।
जानु त यतैबाट गयो।
यहाँ त्यहाँसम्म गयो, उतैबाट गएको।
अँ।
त्यो ल आउनु त त्यहाँनिर अनलाइनै होला।
अँ, म अब बिचरा धुनी दाइसँग त मोबाइल पनि छैन जस्तो लाग्थ्यो।
हो, छ होला।
ए अँ, टिकी टिकी होला। ए ए ए।
एकजना रानी रहेछ।
ओइ।
उ त्यो ढोकामा तासेको क्युआरमा त्यो पैसा हाल्छ।
ल।
म लगाउनु थियो। तर हामीलाई छोडेर चाहिँ नजाने हिजो अनि तर म त हरेस। के भयो, के को लागि भयो? हाम्रो गाउँबाट देखिने यस्तो होइन, यस्तो हामी कतासम्म हिँड्यौँ होला है? हामी हिजो कहाँबाट आएको होला है?
कुन
कतिवटा डाँडा काट्यौँ नि त।
काट्न त थुप्रै काट्यौँ।
है, कति काट्यो, उतैतिर नै होला हजुर। ए, कति काट्यो होला तिनी उतै, हामी त उतै पुग्यौँ होला। यो त चुच्चोमा पुगेर उतै कति पुग्यौँ होला होइन?
हो।
के थाहा छैन, निकै नै हिँड्यौँ। ल पानी पर्छ, छिटो हिँड्नुपर्छ अन्त नम्बर क्यामेरा।
ल।
करणले गुडाको गाडी फोकस गरौँ कि बाटो फोकस गरौँ कि भिडियो लिउँ भएर डर लाग्यो।
डढेर त। डढेलो त यसरी लागेको थियो, हामीबाट हेर्दाखेरि पारीबाट जलिरहेको देखेको थियो।
खतपु हो जस्तो लागेको थियो, पछि भाइ यता आउँदा त हो रहेछ।
कत्रो नजिक पुगेपछि।
देखेपछि अब छोडेर जाँदैनन् थाहा छ।
अँ।
गयो।
सम्झिरहेको होला होइन?
भागिरहेको छ।
मृग देखिस् तैँले?
मृग मात्र होइन, भाग्ने क्रममा त एकचोटि भाग्छ नि भाग्छ।
हल्ला गर्नुपर्छ। यो रम्दो खोला त होइन, यो सोधु खोला है, हामीलाई बचाउनको लागि। अर्को रम्दो खोला भन्ने आउने बाँकी छ, जुन करणले गाडी त्यहाँसम्म लिएर आएको। आउच।
जसरी भए पनि निस्किने भनेको दुधकोसीमै हो नि त।
अँ, दुधकोसी नै हो। त खेतै खेत पो थियो त नि, धान रोप्ने गरेको हो के,
किन पानी यहीँ हुन्छ नि त।
तर यो भएन के, पानी भोलि आउँछ।
बाढी पहिरो।
मान्छे पहिला यहाँ हिँड्ने थोरै हुन्थ्यो,
अँ, कति त मान्छे भिडाभिड त हिँड्ने।
खोटाङको मान्छे, सोलुको मान्छे,
ओखलढुङ्गा जानेहरू, माथि सोलुतिर जाने मान्छेहरू हिँड्ने यही हो बाटो। अनि हाम्रो पनि त खेत थियो होइन करण, तल डोयम्फूमा क्या,
बेचेको जमानामा खेत त हो नि,
सबै जमानाको यो खेतहरू सबै बारी भइसक्यो।
बारे जङ्गल।
जङ्गल हो, बारी होइन जङ्गल,
हेर्नुभयो?
पहिरै हो। त्यही भएर त हाम्रो विकास हुनै सक्दैन। अलिकति गर्छ कि पहिरोले बगाइहाल्छ।
यो रोड खनेपछि आएको पहिरो हो क्या।
त्यो
रोड पहिला त यता बिचतिर थियो नि त, यता माथि माथि। त्यहाँ फेरि फेरि आउँछ अनि त्यो
ओखलढुङ्गा हौ, ढुङ्गै ढुङ्गा, नामै ओखलढुङ्गा। ऊ त्यो पारिपट्टि चाहिँ खोटाङ जिल्ला, अनि यता वारी चाहिँ ओखलढुङ्गा।
खोला अरे। के हुन्छ?
त्यो त छिटो हिँड्नुपर्छ। अब गर्मी पानी पर्दाखेरि पो झन् नभए बिजोग त। Look at my angle.
पुग्ने ठाउँसम्म त घुमिहाल्छ नि।
यो रिजर्भ गरेको होला हौ यो त, नत्र यो बाटो किन आउँछ होला र? हो, यतैतिर पहिला बजार लाग्ने। यत्रो ठुलो चाहिँ कति राम्रो छ नि, होइन? लामो एङ्गल परदेखि यतासम्म सफा ढुङ्गै ढुङ्गा।
क्याम्पिङ स्याम्पिङ गर्न मजा आउँछ।
कति राम्रो नि त क्याम्पिङ बस्नु।
चलन नभए नि गर्छ नि केटाहरूले हेम पहिला नि कति त्यो प्लान्ट हो, त्यो खाने खालको प्लान्ट। त्यो प्लान्ट भन्छ।
मुखहरू हेर न।
मुख भएको प्लान्ट।
अँ, ऊ खोल्ने जस्तो त्यो मुख।
तर के हो?
के भयो होला यो?
हामीले अनेक त्यो गरेर चाहिँ भरे ठक्कै यो त यस्तो हो भन्नुहुन्छ उहाँहरूले।
अँ है।
हिजो हामी के गुटुङटुङ चढायो हो यहाँ?
कति सफा पानी छ है।
अँ।
दामी दामी, आनन्द पो आयो।
अँ।
करण, पानी पिउनु पर्यो, त्यही राखेर जाऊ, हामी टिपेर पिउँछौँ। हामी हिँड्न नसक्ने मान्छेहरू चाहिँ सबैभन्दा पछाडि छौँ। कुर्छन् अनि एकछिनमा सँगै हिँड्छौँ, भरे छोडेर हिँड्छ, फेरि कुर्छन्, भेट्छन्, छोडेर हिँडिहाल्छ। जय राम, जय राम दा, जय राम दा।